फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो यो न्यू भ्लगमा चाहिँ स्वागत छ। र म चाहिँ भर्खर भर्खर उठेको, कोकुले चाहिँ त्यहाँ खाजा पनि बनाइसक्नु भइसकेछ हैन। अनि अब चाहिँ हामी फेरि खाजा खाइवरी चाहिँ खेततिर लाग्छौँ धान रोप्नुलाई। उसले चाहिँ दामी खाजा बनाइसक्नु भएछ, चाउचाउ। आथा हात पहिलो कति ताते रहेछ। चाहिँ हामी लाग्छौँ खेततिर। हिरो दाजुले गोरु ल्याउँदैछ त्यहाँनिर। गोरुलाई के साह्रो अल्छी लागेको त यार, गोरुहरूलाई चाहिँ साह्रै अल्छी लागे जस्तो छ, हिँड्दै हिँड्दैन त नारेको नारे गर्छ। हामी चाहिँ फाइनली खेतमा झरिसक्यौँ। अनि अब यहाँ चाहिँ गोरु चट्टसँगले नार्नु पर्ने हुन्छ है त मजाले। ल त हामी खेतमा झरिसक्यौँ। पानी चाहिँ यसपाला बब्बाले छ है। माथि पनि आज चाहिँ जोत्दै रहेछ त्यहाँनिर। हजुर भइहाल्छ नि, त्यहाँ झर्दैन। यो गोरुहरू त पानी चाहिँ खेतमा पुरै भरिसकेछ। कहाँ हो त्यहाँबाट झर्छ हो। के खोजेको फेरि यस्तो मेढाहरू त। ल माछा ल ल लौरो खोजिन्छ यार। ल भन साले उधो झर्नु त। ओइ ल ल ल भन ल ल ल ल गुड। ल ल हली दाजु मजाले जोत्नु पर्यो, हिजोको जस्तो झ्याप भएर मन्ट गाडी नै होइन खेतमा। यहाँनिर हलो जुवा लिएर अब चाहिँ यहाँनिर नार्दैछौँ है त हामी गोरु। जिउले चाहिँ यहाँ यत्रो जोतिसक्यो 200-300। अब म चाहिँ यहाँ फेरि आँठा लाउनु पर्ने हुन्छ होइन। अनि खेतालाहरू पनि होला आज पनि 2-3 जना। दाजु चपराहरू कता कता छ, परतिरै होला होइन। रूपै राम्रो मेरी हजुर। टप्लङ टप्लङ भएर यहाँ पौडी खेल्नु पर्ने हुन्छ गाइस। गोरुहरू पनि बिचरा यार हिलोमा तान्नै नसक्ने रहेछ। मेरो खुट्टा काटेर फेरि के छ मामा, गिटार हो? ए भर्याएको। ल ल ल ल्याउ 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 माइला ल्याउ। छेउ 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 राते माइला। ए आइएमई माइला कहाँ भेटाएछ आइएमईको यो बुढाले। आज चाहिँ हामी मै झारो गर्ने प्लान हो हाम्रो चाहिँ होइन धान। तर मेरो खुट्टै काटेको थियो ल चढ चढ चढ, गाडीमा चढ्नु पाएको छौ यार। हाम्रो चाहिँ होइन दाँते हाल्ने काम भइरहेछ, अहिलेसम्म खेताला आएको छैन। पर लगेर पर हो। अब फेरि मैले यहाँ आँट हाल्नु पर्ने हुन्छ। चढेर दुइटा पुच्छरमा पक्रिन, अर्कोमा हो त्यसरी। ए कन्ट्रोलै गर्नु नजान्ने रहेछ। अनि अर्कोमा रातोकोमा पक्रिनु च्याप्प। खै त खै, यो हलीले काम नदिने रहेछ। जय ल गाइस, अब चाहिँ म तपाईँहरूलाई पुरा यहाँको भ्यूहरू चाहिँ म ड्रोनबाट पुरा घुमाएर तपाईँहरूलाई देखाउने छु त। ल गाइस।
अब चाहिँ हामीले यो गरामा चाहिँ सकियो। अब यहाँनिर चाहिँ आँठा साठा चिल्लाएर चाहिँ फ्याउरी स्याउरी हाल्नुपर्ने हुन्छ। फ्याउरी भनेको चाहिँ अब फेरि यही है, यसलाई चाहिँ फ्याउरी भन्दो रहेछ हिलो के अरे समाउनेलाई। त्यहाँ चाहिँ फेरि पानी चुहेर बाजेले टाल्दैछ। अब हिरूले चाहिँ माख्ला खन्डा निकाल्छ। मासतिर मामाहरूले पनि सक्नु लागिसकेछ। बिहानै आएको रहेछ, अहिले कतिवटा बनाइसक्यो होला। अब चाहिँ हामी यहाँ खाना खानु लाग्यौँ। हाम्रो कोकीले चाहिँ खानासाना लिएर पनि आइसक्नुभयो। मौसी पनि लिएको रहेछ। के के ल्याउनु भयो त आज चाहिँ? आमामामा रोटीहरू पनि पो रहेछ त। ल के छ त हली साहेब? बाहुनले केरा त खाँदैन है भन्दै। कहाँ रहेछ? मिठो हौ, बबाल मिठो। ल राम्रो राम्रो।
सबै
म त डढेको मन पर्दैन नि त। ल खै म पक्रिन्छु। ल है त भात चाहिँ अब हामी खाइँदैछ।
ल
ओहो तरकारी त कडा रहेछ त आज। ल बब्बाल छ है, पुग्दैन यतिले
अब जाल अब त्यो कति बेला हो लगाइजान भनेको त छिया
हेर। अनि ल ठुली लुलु
नखोलाको खानु हुँदैन हुन्छ नि।
खै हामीलाई
ए थाम्न बोर्को यता
त बिर्सी पो जाँदो रहेछ त कोकुले त।
यहाँ हेर न दुखेर भट भट
हामी जाँड पनि खाँदैछौँ यहाँ। के टोइरी पो रहेछ
गिलास त कहाँ राख्यो हौ मैले।
यो
आमामा नगर्न खाउँदैछ हो के हुन्छ यो?
जाँड त। खतरा जाँदो रहेछ नि त कोको।
होला त्यहाँ सबै वासिङ फालिसक्यो त धेर पो गयो।
गयो निको भयो। ल हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ र कोकुले चाहिँ त्यहाँ थाल धुँदै हुनुहुन्छ। कोकुले चाहिँ यहाँ थाल धुँदैछ। यहाँ फेरि जाँड चाहिँ हाम्रो यहाँ फेरि हाम्रो फ्रिजमा छ, एकदम ओरिजिनल फ्रिजमा जाँड चाहिँ।
एउटा जाँदा जहाँ
ल अब चाहिँ हामीले सक्नु सक्नु लाग्यो। अब भनेको चाहिँ यो गरा यो अनि यति मात्र है, तिनवटा गरा बाँकी रह्यो। पर धान रोप्नेहरूले पनि रोप्दै रोप्दै आउनुहुन्छ। हिरूले त्यहाँनिर गोरु नार्दैछ।
अलिअलि प्रायः बाबु।
हामीले सक्नु लाग्यौँ होइन। यहाँ महलाई फुकाएर हिरुले कस्दैछ, तर हिरु पनि हिलु भइसक्यो। ल अब चाहिँ यो फुक्टा मात्र बाँकी रहेको छ है। चट्ट यो चाहिँ रेडी भइसकेको हो। अब चाहिँ पुरै भरिसक्यो यो। दाजुले चाहिँ सकिसक्यो होइन त। अब यहाँबाट लिएर यहाँ फेरि गोरुहरूलाई चाहिँ नुहाइदिइवरी बिउले पुरा छर्किवरी पूजा गरिवरी चाहिँ मैझारो गर्नुपर्ने रहेछ है त। ल अब चाहिँ गोरुलाई पनि बिदाङ्नी गर्नुपर्ने हुन्छ। बिउ खाइदिनुपर्छ अरे लास्टमा। ल यो धारमा रोग नलागोस् भन्नुपर्छ अरे क्या।
रोग नलागोस्, फुप्रे फाप्रे होस्,
हर
हरर होस्।
पानी हो, पानीले अब उइ झन्डै मै पो लडेँ। ल ल ल भयो। त्यो चाहिँ फेरि घरतिर लाग्छौँ होला जुवा बोकेर है त। हामी चाहिँ अहिले घरमा पनि ठ्याक्क आइसक्यो। अब चाहिँ नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ। आएर पनि हाम्रो कोकुले चाहिँ यहाँ जुठो भाँडा गर्दैछ। र अहिलेसम्म लास्टसम्म हेरिदिनु हुने यहाँहरू महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र आजको लागि चाहिँ भिडियो यति नै। ल बाई बाई गाइस।